पर्दैन। म त कमेन्टहरू बुझ्दिनँ नि, थाहा छ। ल, तपाईँ के गर्नु हुँदै थियो गर्नु है, म यहाँ एकछिन बोल्नु पर्यो है तपाईँसँग।
हस्, हुन्छ, बोल्नु हस् हस्, बाई, टेक केयर।
हामी 12 घन्टा खटिनुपर्छ जम्मा छ होइन, उहाँले आज होला 6 घन्टा गर्नुभएको।
होइन, मतलब म सधैँ 8-9 घन्टा काम गर्छु नि त, अनि ब्रेक टाइममा मात्रै लाइभ आउनु पाउँछु क्या म खासमा चाहिँ। अनि अहिले चाहिँ ब्रेक टाइम, अनि ब्रेक अब आधी घन्टापछि फेरि काम स्टार्ट गर्नुपर्छ, अनि त्यही ब्रेक टाइममा लाइभ आउँछु क्या म।
ए ओके, ठिक छ त। ब्रेक टाइम चाहिँ कति टाइम हुन्छ?
2 आवर हुन्छ, कहिले 2.5 घन्टा, कहिले 2 घन्टा त्यति।
धेरै हुने रहेछ नि त ब्रेक टाइम है।
अँ।
I find some gentleman अरे, but he just tries to flirt a little bit. तपाईँ जेन्टलम्यान हुनुहुन्छ अरे।
मलाई त्यस्तो लागेको होला।
रोहानी लाइभ छ र जोइन गर्नु भन्नु न।
ए, मैले हजुरलाई फलो गरेको छ। नेक्स्ट टाइम फेरि भएको यही टाइम आउनु भने जोइन गरौँ ल हजुर।
म त कहिले कहिले हो, यसो मुड चल्दाखेरि आउँछु, सधैँ त आउँदिनँ।
है।
हजुर।
हस्, हुन्छ ल, bye, take care.
Bye, take care.
ल हस्।
न खै मलाई त थाहा छैन हौ यस्तो कुराहरू त। हामी गफ गरौँ न, कति पछाडि लाइभ आएको अरे क्या। अघि सिजलिङ नाना मोटाउनु भएको फेरि भनेर भनिराख्नु भएको थियो। यस, म अब जानी जानी मोटाएको, किन भन्दाखेरि अब्बर धेरैले उयो भन्यो नि त, के अरे दुब्लायो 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 भने कि। अनि ड्रेस फ्रम रे, मैले त यो त टप लगाएको। लुकिङ फ्रेस अरे। आज त फ्रेस नै थियो। अस्ति लाइभ आउँदा त म मामा घरबाट लाइभ आउँदाखेरि त त्यति बेला त कस्तो जबरजस्ती लाइभ आएको थिएँ क्या, नढाँटी भन्नुपर्दा है। म अब एक हप्ता जति त अब पुरै कस्तो के भएको थियो त्यो त मलाई नै थाहा छ होइन। अनि त्यति बेला अलिकति यसो माइन्ड फ्रेस हुन्छ कि गफ गरौँ न भनेर आएको थिएँ। कतिजनाले त्यो के अरे लाइभ क्या स्क्रिन रेकर्ड गरेर हालिदिएको रहेछ, मेरो अनुहारै फाँक देखिरहेको थियो। म तर त्यस्तै नै थिएँ अनेस्टली, अलिकति फ्रेस हुन्छ होला गफ गरेर ओरेर भनेर त्यति बेला चाहिँ आएको थिएँ क्या। हजुरले पहिले लगाएको जम्पसुट फ्रम रे। पहिला मैले कतिवटा जम्पसुट लगाएको छु कुन चाहिँ, तर मलाई याद पनि हुँदैन थाहा छ, किन भन्दाखेरि खै कुन कुन कता कताबाट अर्डर गर्छु या कहिले कहिले यतिकै हिँड्दा हिँड्दै त्यो स्टोरहरू हुन्छ नि, त्यति बेला मन पर्यो भने लिन्छु। के किन्नु, सक्स किन्नु गएको छु भने अर्को ड्रेस देख्यो भने त्यो लिएर हिँडिरहेको हुन्छु त्यस्तो। अनि मलाई सबै चाहिँ थाहा हुँदैन है। आउटफिट हेरौँ न नाना हजुरको रे। मैले एउटा भिडियो आज पोस्ट गरेको थिएँ कि 1 घन्टा भयो अहिलेसम्म पब्लिक भएको छैन, के भएको? नाना घर पुग्नु भयो अरे। म घरमै छु। नाना हजुरको कजन कति कतिमा पढ्नुहुन्छ? सबैजना ब्याचलरमा हो अहिले। तपाईँलाई भेट्नु मन लागिरहेछ अरे। लेटाङ आउने भनेको होइन, लेटाङ आउने भनेको थियौँ कि अस्ति हाम्रो ब्रोहरूसँग, तर फेरि हामी त कहाँ चल्दियौँ त्यति बेला त। माया छ बुनु रे, माया छ है, माया छ, सबैको त्यस्तै भइरहेछ अरे। अँ हो, मेरो न 1 घन्टा भइसक्यो पब्लिकै भएको छैन। नाना हजुरको मामा घर उता इलाम माइमजुवा। अमै नि मेरो सिजलिङ धेरै माया, कहिले भेट्नु हौ रे। अमै नि डिसेम्बर, अब जहिले भेट्नु के अरे लेखेको छ त्यति बेलै ठ्याक्कै। मेरो हिजो के भयो, मेरो हिजोबाटै त्यस्तै भइरहेको थियो रे। हो, मेरो त हिजो त राम्रैसँग अपलोड भएको थियो, 4-5 बजीतिर अपलोड गरेको थिएँ कि अघि बिहान पनि अपलोड भयो। स्टिभ दादा खोइ प्रोग्राम छ हो रे। हाङ त ऊ अघि भर्खर जिममा भेट भएको थियो अनि घर जानुभयो। नाना हौ मेरो नि मेसेज पढ्नु न अरे। पढेँ त, नेपाल आउने बित्तिकै नाना कता कुद्यो कमेन्ट सँग भेट्न आउँछु घरमै, हस् नाना अरे, हुन्छ अरे। स्किन कति राम्रो अरे। आज मैले स्किन केयर पनि गरेँ अनि हल्का मेकअप पनि गरेको थिएँ, अनि त्यस पछाडि यो टिकटकको फिल्टर पनि हो, तिनवटा मिक्स भएको हो क्या।
बेसरी माया प्यारी सिजलिङ अरे, बेसरी माया छ ल। आउटफिट चेक मलाई नभन्दै हुन्छ, अहिले यस्तो खाएर म उठ्न पनि सकेको छुइनँ। म यही बिटिएममा के हो नानासँग कमेन्ट कहाँ पुग्यो हौ? Lots of love to you always, हाम्रो स्ट्रङ सिजलिङ प्यारी रे। Thank you, smile always, lots of love. मेरो मेसेज हेर्नु न, म सबैको पढिरहेको छु। नाना नजर लाग्छ, कालो टिका लगाउनु ल प्लिज रे। खै कालो टिका लगाइहालेँ म। न्योफाइट उयो देऊ न प्लिज।
होइन, यसरी हो।
होइन ओए सागु, कालो टिका लगाउनु भनेको कि भाइले यसरी दिउँ अरे, उसको हात क्या कालो क्या, यहाँ देखाउ त, उयसमा यसो देखाउ त। कालो टिका लगाउनु अरे भाइले भनेको। यो देऊ न, पिङ्क कलरको ब्यागै देऊ न।
साँच्चीकै कालै देखिँदो रहेछ।
साँच्चीकै कालै देख्दो रहेछ क्या, जति हेऱ्यो त्यति राम्री अरे। फुलको आँखामा फुलै संसार, फुलको आँखामा फुलै संसार। ओला ओला बेबी, काँडाको आँखामा काँडै संसार। कस्तो म्याच हुने हौ यी। ओ हेर न सागु,
वाह, अन्त This is a new trend color, butter yellow.
मेरो यहाँ जहिले पनि लगाउ।
My favorite. आऊ मुमा, आऊ दिखानु।
यस्तोमा पो लगाउँछ जस्तै लाग्छ कालो टिका त।
कस्तो क्या यी कलर। म त फेरि नि यस्तो आउटफिटहरू चाहिँ लाइक कतिजना चाहिँ ब्ल्याक एन्ड व्हाइट मात्र, कसै चाहिँ एकदम ब्राइट कलरहरू हुन्छ नि त्यसरी मात्रै लगाउनुहुन्छ नि। म चाहिँ एभ्री कलर लगाउँछु क्या। I love you नाना रे। ओला अमिगो, कहाँ छौ सिजलिङ रे? म घरमा छु। सेन्चुलाई चिन्नुहुन्छ? लौ किन नचिन्नु, हजुरले हाँसेको मलाई कति मनपर्छ नि रे। धन्यवाद। धेरै नखानु फेरि आफै मोटा। त्यस्तै हो, मोटाउनु घट्नु भनेको त त्यस्तै हो कि। म अहिले अस्ति ओभर दुब्लाएँ क्या, म 59 केजी थिएँ होइन, 60 जति नै थिएँ खाँदा ओर्दा चाहिँ। अनि म 59 केजी थिएँ, अनि धरानमा मैले जिम जोइन गरेर 55 केजी भएको क्या। अनि सबले ओभर दुब्लाइसक्यो यार, ओभर दुब्लाइसक्यो यार भन्न थाल्यो। अनि त्यस पछाडि फेरि अब दुब्लाउने मोटाउने यो प्रोसेस चाहिँ चलिरहेको छ क्या। एन्जला कतिमा पढ्छ भनेको अरे, रिसाको इमोजी पठायो होस्, म त भन्दिनँ। मलाई चाहिँ खाएको मनपर्छ अरे। Thank you नाना। घरको भ्लग चाहियो। घर अब म जान्छु नि, घर अब जान्छु, घर गए पछाडि घरको भ्लग टन्नै आउँछ ल। लुङमा नानाको बिहेमा आउनु भएको थियो अरे। अँ मेरो भदैनी हो नि लुङमा। I love you नाना अरे, लभ you more. अब ठिक्क हुनुहुन्छ, अब नघट्नु। अँ त्यही भनेको क्या, यतिको चाहिँ ठिक्क छ, अब नघट्ने पनि। तर यस्तो हौ, यो बडी भनेको म चाहिँ के भन्छु भने बडी is your home क्या। तिमीले जसरी बनाउनु खोज्छौ, जसरी बनाउनु मन पर्छ त्यसरी बनाउनु सक्छौ क्या। अनि मलाई चाहिँ फेरि ओभर दुब्लाएको पनि अब भिडियोमा ठिक्क देखिएला के होला कसो होला होइन, रियलमा ओभर स्किनी देखिरहेको हुन्छ क्या। अनि त्यो पनि मन पर्दैन मलाई होइन। अब हाइट कम छ त्यस्तो, मेरो हाइट कतिले सोधिरहनु भएको हुन्छ, म 5'2 मात्र हो। अनि कहिले कहिले अब अग्लो देख्नुभयो भने चाहिँ त्यो एङ्गल 0.5 एङ्गलहरूबाट चाहिँ अग्लो देखिरहेको हुन्छ। म 5'2 मात्र हो नि त। अनि 5'2 चाहिँ लाइक मोटायो, धेरै मोटायो भने पनि सुहाउँदैन क्या त। अनि ठिक्क सुसन पोखरेल यहीँबाट कमेन्ट गर्दै बस्छ, युएसआ त कस्तुरी पढ्छ, कस्तुरी कलेज पढ्छ है रे।
देखायो कमेन्ट
अँ पढ्छ, अँ रिपोस्टेड भनेर देखाइरहेछ।
रिपोस्टर हो।
दिदी म आएको छु हजुरको घर, म अहिले यतै छु नि। ब्याग सेल गर्नु छोडेको रे होइन, अब कन्टिन्यू गर्छु। मेरो अर्को स्टक पनि आएको छ, कहिले आएको होइन, तर म कहिलेदेखि निस्केको हो, त्यही भएर चाहिँ अब अलिक आजदेखि सोधेको नाना, मैले हजुरलाई नपढेर ए अघिदेखि सोधेको भनेको। एन्जलाको ब्याचलर सक्यो नि, रिसाको नाना अरे। छैन हो, यहाँ रिसाको अनुहार यस्तो हुन्छ, म हत्तपत्त रिसाउँदिनँ है। अन्त त्यो झनक्क एकछिन हुन्छ, त्यसलाई रिसाएको चाहिँ भन्दैन, अब त्यो मुड स्विङ भन्छ होला हौ त्यसलाई नि। वेट कति हो अरे अहिले? अस्ति नै 59 केजी थिएँ, अनि 55 केजी भएँ। अनि अहिले चाहिँ आजको भ्लगमा हेर्नु 60 ब्रो, 60 चाहिँ म त झन् कस्तो फर्सी जस्तै देख्दिनँ, अनि हाइट पनि कम छ, अनि 60 केजी हुँदा त अनि ओभरवेट भइहाल्यो नि म त।
60 हुन्छ ल।
I feel like you're double faced रे। You feel so then okay. तिमीलाई जस्तो लाग्छ म त्यस्तै हो क्या।
तर त्यस्तो मोटा कस्तो देखिँदैन नि तपाईँलाई।
अँ होइन, यहाँ भनेको नाना कति राम्रो के अरे, धन्यवाद। 56 केजी अरे। अँ आजको भ्लग हेरेर चाहिँ यत्तिको चाहिँ हुनु पऱ्यो। म त रिसाएको छु, नरिसाउ न, नरिसाउ न प्लिज। सानीलाई हेर्न मन लागिरहेछ। अब म घर गइहाल्छु कि, घर गए पछाडि सानी नै सानी, सानी नै सानी। ल नाना भद्रपुर म आउँछु, घर आएपछि आउँछु, मेरो दादाकोमा आउँछु, भाउजूलाई पनि भेट्नुपर्ने छ। हजुरलाई भेट्ने ठुलो रहर छ अरे, thank you. भेट्नुपर्छ नि हजुर बाबालाई मिस। मलाई नि होइन यो के भन्छ लाइक कस्तो अहिले मुड फ्रेस छु नि त। अनि अस्ति अब भने नि मैले मामा घरमा, ए बाई the way C मेरो न्यु नेल्स लाइट लगाएको होइन, के अरे कस्तो म ह्याप्पी मुडमा छु क्या, लाइक भित्रैदेखि होइन, केही कुराको अहिले स्ट्रेस छैन यताउता।
चेतनको दोस्रो बहिनी कता पुग्छ
अनि जब कोपाहरूको कुरा गर्नुहुन्छ मेरो फेसै चेन्ज, लाइक प्रिटेन्ड गर्नु खोजे पनि म त्यो चेन्ज हुन्छ कि। अहिले चाहिँ केही कुरा नगरौँ ल प्लिज प्लिज प्लिज। म त्यो कमेन्ट देख्नु साथ फेरि कस्तो हुन्छ, मैले पोस्ट गरेको भिडियोहरू त हेर्नु सक्दिनँ। बेबो बुनुसँग जोइन, बेबोहरू पनि लाइभ छ। फेसमा देखिन्छ एक्कासी हो मेरो त ऊ सन्तोषीलाई थाहा छ क्या, मेरो कि त रिसाए कि त एकदम अनोइड कि त के भयो भने होइन, स्याड भयो भने टक्क मेरो अनुहारमा देख्छ क्या। अहिले त म खुसी छु, तर अब अभियसली अब आफ्नो हजुरबालाई मिस गरिँदैन, कस्तो क्वेसन हो, अलिकति सेन्स छ कि छैन थाहा छैन।
छैन।
कति राम्रो के नाना अरे, धन्यवाद। टिकटकमा भिडियो अपलोड गर्न मिलेको छैन अहिले अरे।
अरे तपाईँले उल्टो बुझ्नु भएछ हौ।
अँ के
हजुरको बाबा भन्दै त हजुर ड्याडी यहाँ फेरि हजुरको ड्याडीलाई भनेको भन्दैछ।
होइन हजुरबा भनेको हजुर, मेरो बाबालाई त किन मिस गर्नु, मेरो मम्मीलाई पनि मिस गर्दिनँ, मेरो बाबालाई पनि मिस गर्दिनँ, किन भन्दाखेरि मैले बिर्सेकै हुँदिनँ नि त, कति कलमा भइरहेको हुन्छ। के मैले अघि भर्खर के भन्दै थिएँ, ए मैले नि आइल्यासेसले कति राम्रो देखिन्छ हजुरलाई नाना अरे, thank you. तर मैले एकदम उयोवाला लगाउँछु क्या, यो नेचुरलवाला क्या, त्यो लगाएको नलगाएको। मैले के भन्दै थिएँ भने नि, मैले एउटा टिकटक भिडियो अपलोड गरेको थिएँ, अहिलेसम्म पब्लिक भएको छैन हो।
कस्तो क्वेसन
बेबोकोमा जोइन गर्नु मिल्दैन, ऊ भाइरससँग होला कि के हो। बेबो जोइन रे, अँ मेरोबाट मिल्दैन, मिलेकै छैन। नाना तपाईँ कुन हाङ्की? म चेन्था हाङ्खिम हो। कोही मान्छे कसरी यति प्यारो हुन सक्छ कि मेरो लागि त्यो मान्छे हजुर हो रे। अँ मै thank you सानी। होइन कि नाना, मैले चाहिँ मिस गरिरहेको छु कुल ड्याडलाई भन। ए ओके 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 ओके। बहिनी मोटी भएको हो कि रे? होइन, म हेल्दी भएको हो, म जानी जानी नै भएको हो क्या। किन भन्दाखेरि अस्ति साँच्ची 55 केजी हुँदाखेरि त म पुरा सबले जान्छु है, त्यत्रो मिहिनेत गरेर टक्क फिट भइरहेको छु होइन। ओए बेसी दुब्लाइसक्यो, कति दुब्लाएको, अम्बो कस्तो छिटो दुब्लाएको, दुब्लाएकै मात्र भन्छ, दुब्लाएकै मात्र भन्छ। अब म चबी हुने। बुनेको मावली चाहिँ इलाममा इमन्छुवा हो। नाना कता हुनुहुन्छ नि रे? म घरैमा हो। हाई बहिनी रे, हेलो। होइन टिकटक भिडियो अपलोड गर्नु मिलेकै छैन कि के हो? पब्लिक भएको त मैले पब्लिक गरेको हो, पब्लिक गरेको त कति बेला पो हो त, कति बेला।
मिलेको छैन अरे हौ।
लास्ट ब्युटिफुल छ बहिनी रे, thank you. किन हो र यति राम्री नाना रे? स्किन केयर आज चाहिँ, अनि हल्का मेकअप, त्यस पछाडि टिकटकको फिल्टर।
कहाँ गयो?
आजको मेरो न्यू नेल्स।
युएस कि युएसए गएको होइन र अनि कसरी?
छ्या भिडियोमा त राम्रो देख्दै छैन त हौ। त्यो सबैको त्यस्तै बिग्रेको छ अरे। ए हो, हाङ त युएस कि युएसए गएको होइन र, अनि धरान कसरी रे? होइन, उहाँहरू कामको लागि हिजो जानुभएको थियो काठमाडौँ, अनि आफ्नो काम सकेर फेरि आउनुभयो। अब युएस टुर छ उहाँहरूको, युएस मात्रै होइन कता कता टुर छ।
अनि उहाँहरूको पेजलाई फलो गर्नु न, अनि कता कता नजिक हुनुहुन्छ अनि उहाँहरूको सोहरूतिर पनि जानु, सपोर्ट गर्नु।
कहाँ हो यो रिकल गर्ने ठाउँ?
मैले त 3-4 केजी 3-4 चोटि डिलिट गरेँ अरे। ए हो राप्स्टार दादा, हेर्नु न, मैले डिलिटै गरेको छुइनँ। मैले त त्यहाँ टिकटकबाट खिचेको थिएँ, अनि उयो मिल्दैन क्या,
कस्तो मलाई यो काम दिएको। अब चाहिँ म सिरियस भएर खेल्छु कि।
उयो गर्नै मिल्दैन, के गर्नु मिल्दैन भन्नु न, डिलिट गर्नै मिल्दैन। त्यो पब्लिक भयो भने आफै भोलि।